स्थानीय सरकार आएसँगै सामुदायिक विद्यालय सुधार योजनाहरू धमाधम अघि बढ्नुपर्ने हो, तर धेरै स्थानीय तहका विद्यालयहरूको हालत भने उस्तै देखिन्छ। तर लमजुङको मध्य नेपाल नगरपालिकाले भने शिक्षा कार्यविधि नै बनाएर विद्यालय मर्जको प्रक्रिया अघि बढाएको छ। नगरपालिका अन्तर्गतका तीनवटा विद्यालय गाभिएका छन्। विद्यार्थी संख्या अति न्यून रहेका सामुदायिक विद्यालयहरूलाई स्थानीय सरकारले शिक्षा कार्यविधि बनाएर मर्जको प्रक्रिया अघि बढाएको हो। विद्यालय एक आपसमा गाभिएसँगै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा पनि सुधार आउने नगरपालिकाको अपेक्षा छ।
हामीले चाहिँ यो विद्यार्थीहरू न्यून भएको ठाउँलाई स्कुललाई तिनवटा स्कुललाई मर्ज गऱ्यौँ। यसले चाहिँ तपाईँको एउटा कुरो चाहिँ अब अरू विद्यालयलाई पनि एउटा चाहिँ प्रेरणा मिल्छ र हामीले यो क्रमिक रूपमा गर्दै जानेछौँ। यो जुन मर्ज गर्ने चाहिँ छ, जुन स्कुल के अरे विद्यालयमा तपाईँको विद्यार्थी छैन तर मास्टर टिचरहरू चाहिँ शिक्षकहरू चाहिँ तपाईँको चाहिँ तिन चारजना त्यत्तिकै बसिरहनु भएको छ। तिनको सिप र तिनको क्षमतालाई पनि प्रयोग गर्नका निम्ति पनि यो मर्ज कार्यक्रम जुन छ, यो चाहिँ विद्यालय चाहिँ मर्ज कार्यक्रमले एउटा चाहिँ सुविधा दिएको, मौका दिएको छ। हामीले चाहिँ त्यस्ता स्कुललाई मर्ज गरेर त्यो चाहिँ जहाँ स्कुलको चाहिँ के अरे विद्यालय टिचरहरू कमी छन् त्यो ठाउँमा पठाउने व्यवस्था गरेका छौँ। र यसले तपाईँको चाहिँ शैक्षिक जो गुणस्तर चाहिँ यसले सुधार्न चाहिँ यसले काम पनि गर्छ। र तपाईँको चाहिँ यो नेपालको चाहिँ अहिले देखिएको चाहिँ तपाईँ विकराल अवस्था भनेको तपाईँको चाहिँ विद्यार्थी कम, शिक्षकहरू बढी। यसले तपाईँको चाहिँ हाम्रो चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ तपाईँको चाहिँ एकदम न्यून ह्रास भएको छ। सामुदायिक विद्यालयहरूको अवस्था त्यति राम्रो उत्कृष्ट सन्तोषजनक चाहिँ कहीँ पनि छैन। यसलाई तपाईँको मध्य नेपाल नगरपालिकाले अहिले तपाईँको शिक्षकहरूलाई सम्मान पनि गर्ने, आत्मविश्वास पनि जगाउने र विद्यार्थीहरूलाई तपाईँको चाहिँ यो चाहिँ प्रोत्साहन पनि गर्ने भनेर हामीले शिक्षक विद्या दुवैले अभिभावकलाई प्रोत्साहन कार्यक्रम ल्याएका छौँ। हामीले यसमा जोडेर यो मर्ज कार्यक्रमले तपाईँको चाहिँ अहिले चाहिँ यो विद्यालयलाई तपाईँको जुन गाभ्ने काम भएको छ, यसले तपाईँको चाहिँ एउटा कुरो अब पढाउनु पर्छ भन्ने डर पनि पैदा हुन्छ, यसले चाहिँ गर्नुपर्छ राम्रो भन्ने पनि हुन्छ। र हामीले चाहिँ तपाईँको चाहिँ अहिले यो जुन अब निजी विद्यालयमा पढाउने जुन छ यसलाई तपाईँको रोक्नेमा पनि यसले चाहिँ सहायक सिद्ध काम गर्छ।
नगरपालिकाका अनुसार वडा नम्बर 1 स्थित ज्ञानेश्वरी प्राथमिक विद्यालय, वडा नम्बर 3 अन्तर्गत गोरखनाथ प्राथमिक विद्यालय, वडा नम्बर 5 अन्तर्गत बालकन्या प्राथमिक विद्यालय क्रमशः सप्तधारा मावि, मङ्गला मावि र सम्झना माविमा गाभिएका छन्। विद्यार्थी अभावमा लमजुङका ग्रामीण क्षेत्रका अधिकांश सामुदायिक विद्यालय बन्द गर्नुपर्ने स्थितिमा पुगेका छन्। हरेक स्थानीय सरकारले आफ्ना क्षेत्रका त्यस्ता विद्यालयमा पनि मध्य नेपालकै जस्तै जुक्ति निकाल्ने कि?